ए अलि डाउन गरौँ।
उहाँहरूको त्यो साहस र निष्ठामा उभिएको सङ्गठनमा प्रहरी महानिरीक्षकको जिम्मेवारीको निमित्त योग्य र उपयुक्त पात्र ठानेर विश्वास गरेर भरोसा गरेर मेरो काँधमा जुन जिम्मेवारी प्रदान गरिएको छ त्यसको लागि म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू र सिँगै गृह मन्त्रालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै प्रसङ्गमा अहोरात्र आफ्नो जिम्मेवारीमा अविचलित भई खटिनका निम्ति मलाई स्पेयर समय प्रदान गरिदिनुहुने मेरा प्रेरणादायी मातापिता र परिवारजनप्रति पनि म आदरभाव प्रकट गर्न चाहन्छु। मलाई यो जिम्मेवारीको निम्ति उपयुक्त बन्न सहयोग, सल्लाह, निर्देशन, हौसलाका साथ प्रदान गर्नुहुने समादरणीय प्रहरीका सकल अग्रज प्रहरीजनहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यसैगरी पत्रकार मित्रहरू, नागरिक समाज, प्रहरी सङ्गठनका आम सदस्यहरू तथा सबै शुभेच्छुक जनहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सामाजिक सञ्जालमा देखिएको नितान्त अपरिचित जनहरूको ओभरवेल्म सकारात्मक कमेन्टका लागि पनि म कृतज्ञ छु। यो खुसी र चुनौतीको क्षण हो। म खुसी यस अर्थमा छु, बढुवा भई सङ्गठनको सर्वोच्च पदमा पुगेर त्यसले औपचारिक वैधानिकता प्राप्त गरेको छ। म खुसी यस क्रममा पनि छु, प्रहरी निरीक्षकको सेवा प्रवेश गरेपछि सबैले देख्ने तर थोरैको मात्र पुरा हुने सपना पुरा भएको क्षण हो यो। यसका अतिरिक्त चुनौतीको पहाड पनि हाम्रा सामु छ। तपाई सम्मानित व्यक्तित्वहरू साक्षी राखेर फेरि एकपटक देश, जनता र सरकारको निस्वार्थ सेवा गर्ने प्रण गर्नुपर्ने क्षण पनि हो यो। यसका अतिरिक्त यहाँहरू लगायत सिङ्गो देश, सरकार, मन्त्रालय, प्रहरी सङ्गठन र तपाई शुभेच्छुकहरूको अपेक्षामा खरो उत्रने प्रण गर्नुपर्ने क्षणहरू पनि हो यो। यहाँसम्मको यात्रामा सहयोग र सद्भावको निम्ति कृतज्ञता जाहेर गर्दै आगामी दिनहरूमा पनि यस्तै सहयोग, सल्लाह, सुझाव समेतको म अपेक्षा गर्दछु। प्रहरी महानिरीक्षकले के गर्ने भन्ने धेरै कुरा ऐन नियमले नै निर्दिष्ट गरिसकेको छ, मात्र काम कारबाहीलाई कसरी अगाडि बढाउने भन्ने शैली मेरो आफ्नो हुन सक्छ। म अहिले यहाँहरू समक्ष के मात्र प्रण गर्न चाहन्छु भने संविधान, ऐन नियमले निर्दिष्ट गरेको सीमाभित्र रहेर नेपाल सरकार, तालुक गृह मन्त्रालयको निर्देशनमा सिङ्गो प्रहरी सङ्गठनलाई साथ लिएर आफ्नो क्षमता र विवेकले भ्याएसम्म निस्वार्थ रूपमा यहाँहरूको अपेक्षामा खरो उत्रने इमान्दार प्रयास मेरो हुनेछ। प्रहरी महानिरीक्षक एक्लैले सबै अपेक्षाहरू पुरा गर्न सक्दैनन्। प्रहरी महानिरीक्षकको सफलता वा असफलता देश, सरकार र सङ्गठनको सफलता र असफलतासँग गाँसिएको हुन्छ। यसका निमित्त उचित निर्देशन, भरपर्दो सहयोगी र स्वस्थ आलोचनाको आवश्यकता हुन्छ। मेरो सफलता वा असफलता भनेको यिनै कुराहरूको समायोजन कसरी गर्ने भन्नेमा निर्भर गर्छ भन्ने मलाई लाग्छ। म मेरो यो कुरा पुरा गर्न पुरा तागतका साथ बाचा बन्धन गर्न चाहन्छु। हाम्रा केही आधारभूत कुराहरू छन्, मान्यताहरू छन्, तिनलाई थप मजबुत बनाएर यसको धरातलमा आधुनिक प्रविधि र आधुनिकतामा प्रहरीलाई अगाडि बढाउने प्रयत्न आगामी दिनमा हुनेछ। आगामी दिनहरूमा प्रहरी सङ्गठनलाई व्यक्तिगत लहडमा होइन, संस्थागत निर्णयको आधारमा अगाडि बढाउने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। श्रीमान गृह सचिवज्यूबाट अघि भर्खरै प्रमोसनको क्रममा देखिएको पहिलाको जस्तो राइभलरी देखिएन भन्ने जुन उद्गार व्यक्त भयो, त्यसको निम्ति पनि म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। मेरा अनन्य मित्र मसँग हुनुहुन्छ मेरा सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पाल। उहाँ र मेरो बीचमा एक प्रकारको जेन्टलमेन एग्रिमेन्ट भएको हो। हामीले जो आइजिपी भए पनि सरसल्लाह र सहयोगमा चल्छौँ भन्ने कुरो गऱ्यौँ। कतिपय इन्टेलेक्चुअल्सहरूले तैँले यो घाटाको सौदा गरिस् भनेर मलाई भन्नुभयो। अफकोर्स व्यक्तिगत रूपमा त्यो मेरो घाटाको सौदा थियो होला, तर मैले व्यावसायिक फाइदाको निम्ति त्यो घाटाको सौदा उचित थियो भन्ने नै माने। म यसको निम्ति व्यक्तिगत रूपमा हरिबहादुर पालप्रति पनि कृतज्ञ छु। मेरो पदस्थापनपछि उहाँले सोसल मिडियाहरूमा जुन इन्टरभ्यू दिनुभएको छ त्यसको निम्ति पनि म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। हामी कहिलेकाहीँ कानुन पढेको 4 वर्ष भएका मानिसहरूलाई कानुनको विज्ञको रूपमा आफ्नो कार्यालयमा नियुक्त गर्छौँ, तर आफ्नै साथी जो 28 वर्ष प्रहरी पेसामा छ उसलाई चाहिँ प्रतिस्पर्धाको अवस्थामा देखिएका राइभलरीका कारण व्यावसायिक रूपमा निषेध गर्ने कुसंस्कार सङ्गठनमा थियो। त्यसलाई हामीले पहिलो चरणमा तोडेका छौँ भन्ने कुरो गर्छु। मैले कुनै ठुलो कुरो गरेँ भन्दिनँ, यस्तै साना र सामान्य लाग्ने कुराहरू गर्दै गयो भने यसले विराट रूप लिन्छ र यसले सङ्गठनको श्रीवृद्धि र अभिवृद्धिमा ठुलो सहयोग पुग्छ भन्ने मेरो अभिप्राय मात्र हो। म श्रीमान सचिवज्यूबाट अघि निर्देशनको क्रममा व्यक्त भएका सबै निर्देशनहरू नेपाल प्रहरीको श्रीवृद्धि र यस वृद्धिको निम्ति आवश्यक छन् र त्यसलाई हामी ग्रहण गर्छौँ र त्यो मार्गनिर्देशनलाई अक्षरशः पालना गर्छौँ भन्ने पनि स्पष्ट गर्न चाहन्छु। हामी दुई चार प्रसङ्गमा काम गरिरहेका छौँ। हामीले कहिल्यै पनि आधारभूत तालिममा नसिकेको र जीवनको यो अवधिसम्म पनि नबेहोरिएको हेल्थ पेन्डेमिकलाई बेहोरिरहेका छौँ। यसमा नेपाल प्रहरी जे जसरी लागिरहेको छ, तालुक मन्त्रालयबाट जुन प्रकारको अभिभावकत्व ग्रहण भएको छ, यसको निम्ति पनि म आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा कुनै त्रुटिहरू भएका छन् भने, किन भन्दा यस्तो समस्यामा हामीसँग पूर्ववत अनुभव थिएन, त्यस्ता त्रुटि भएका छन् भने ती कुरोहरू सच्याउँदै जाने कुरालाई पनि म यहाँ निवेदन गर्न चाहन्छु। यसको अतिरिक्त हामी समायोजनको क्रममा छौँ। एउटा प्रणालीबाट अर्को प्रणालीमा जाँदाखेरि जुन प्रकारको डिपार्चर हुन्छ त्यसले एक प्रकारको बम्प अथवा जर्क हुने सम्भावना रहन्छ नै। रामप्रसाद सर र हामी मिलेर जे जति गरिरहेका छौँ त्यसले हामीले त्यो जर्कलाई कति न्यून गर्न सक्छौँ भन्ने हाम्रो कोसिस हो। राज्यले अख्तियार गरेको प्रणालीलाई सपोर्ट गर्नु र त्यो प्रणाली अनुरूप सङ्गठनलाई सञ्चालन गर्नु अब नेतृत्वको रूपमा मैले पाएको जिम्मेवारी हो। म त्यसमा पनि फेरि वचनबद्धता व्यक्त गर्न चाहन्छु। सङ्गठनको सुधारका थुप्रै पाटाहरू छन्। श्रीमान सचिवज्यूबाट अघि व्यक्त भएको विचार अनुसार यसलाई मनोबल अभिवृद्धि गर्नुपर्ने ठुलो समस्या हामीसँग छ। मनोबलका बारेमा हामीले थुप्रै रिसर्चहरू गरेका छौँ र ती रिसर्चहरूले देखाएका पक्षहरूलाई स्थान विशेषमा प्रयोग पनि गरेका छौँ। आगामी दिनहरूमा हामी ती चिजहरूलाई पनि प्रयोगमा लैजाने कोसिस थप गर्नेछौँ। म कतिपय प्रसङ्गमा यहाँहरूसँग के पनि निवेदन गर्न चाहेँ भने सङ्गठन सुधार अघि जस्तै एकल रूपमा गर्न सकिने विषय होइन। मैले मेरा मातहत खटिने सम्पूर्ण प्रहरी कर्मचारीहरूको राय सुझावको रूपमा यी चिजहरूलाई ग्रहण गर्नेछु। नेतृत्वमा सामूहिक पहुँच हुन्छ र त्यसले विचारहरूलाई कदर स्वरूप ग्रहण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर नेपाल प्रहरीले कतिपय प्रसङ्गमा इमर्जेन्सी डिसिजन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा एज अ कमान्डर म त्यस्ता इमर्जेन्सी डिसिजनहरू गर्न हिचकिचाउने पनि छैन। सरबाट अघि जेरो टलरेन्सका विषयमा पनि प्रसङ्गहरू उल्लेख भए।
हामी कानुन कार्यान्वयन गर्ने निकायहरू हौँ। कानुन उल्लङ्घन गर्ने निकायको रूपमा रूपान्तरण हुनु कुनै पनि हालतमा उचित होइन। त्यसकारण कसैले पनि वर्दीमा दाग लगाउने कोसिस गर्छ भने उसमाथि निर्मम रूपमा कारबाही प्रक्रिया अगाडि बढाइन्छ भन्ने कुरा पनि म यो साक्षी राखेर भन्न चाहन्छु। यसका अतिरिक्त आगामी दिनहरूमा पनि मैले तालुक गृह मन्त्रालयबाट प्राप्त गर्ने निर्देशन, नेपाल सरकारबाट प्राप्त गर्ने निर्देशनलाई अक्षरशः पालना गर्ने प्रण गर्छु र मेरो निम्ति आयोजना भएको यस कार्यक्रमको लागि र यो भव्यताको निम्ति म सम्बन्धित महाशाखा र विभागप्रति पनि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। श्रीमान सचिवज्यू तथा डायसमा विराजमान हुनुभएका विशिष्ट अतिथि र यहाँहरू सकलको उपस्थितिले मलाई आगामी दिनमा काम गर्ने थप प्रेरणा दिनेछ भन्ने पनि म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। म व्यावसायिक रूपमा सङ्गठनलाई अगाडि बढाउने प्रसङ्गमा एउटा कुरा चाहिँ भन्न चाहन्छु। म विनम्र छु, यो मेरो स्वभाव हो। तर कहिलेकाहीँ काइन्डनेसलाई विकनेसको रूपमा बुझिदिने प्रचलन पनि हामी कहाँ छ। हामीले पूर्वीय दर्शनमा प्रहरीको बारेमा एउटा इमेज कल्पना गरेका छौँ जो लिच्छवी कालमा दण्डाधिकारीको रूपमा प्रस्तुत हुन्थ्यो र उसले के गर्थ्यो भने जुङ्गा ठुलो पाल्थ्यो, पेट ठुलो राख्थ्यो र डन्डा बोकेर हिँड्थ्यो। अब त्यो बेलाको इमेज चेन्ज हुनु जरुरी छ। अब रुल बाई टेरर होइन, रुल बाई इन्टिमेसीको अवधारणामा जानुपर्नेछ। त्यसकारण मैले फेरि पनि निवेदन गरेँ, काइन्डनेसलाई विकनेसको रूपमा बुझ्नु हुँदैन र अबको लिडरसिपको भर्च्युमा काइन्डनेस कम्तीमा टप 5 भित्र आउनुपर्छ भन्ने मेरो मान्यता पनि हो। म यति प्रसङ्गहरू राखेर पुनः एकपटक यो आयोजनाको निम्ति तालुक गृह मन्त्रालय र निर्देशनको निम्ति श्रीमान गृह सचिवज्यूप्रति एकपटक आभार प्रकट गर्दै मेरो निम्ति अघि फुर्मासी रूपमा खर्च भएका सबै राम्रा शब्दको निम्ति रामप्रसाद सरप्रति पनि आभार व्यक्त गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।